हामी सामान हाल्छौँ है। यो कुनै पनि सामान है, हजुरहरूलाई हामीले सूचना दिएको छु आजबाट, भोलिबाट चाहिँ एक्सनमा काम हुन्छ है। सकभर हामी हजुरको सामान नपरोस् भन्ने हाम्रो चाहना है। सकभर हामी हजुरको सामान लगेर हामीलाई फाइदा छैन, तपाईँहरूलाई सूचना दिन्छु। त्योभन्दा नि अटेर गऱ्यो भने अनि बल्ल हामी एक्सनमा सामान हाल्छौँ है।
यो सामान हेर्नुहोस् त,
यस्ता सवारी साधनहरूमा
यो सामान यहाँदेखि यता, योदेखि यता, यो सबै भित्र राख्नु, बाहिर राख्ने होइन है त। हुन्छ मात्रै होइन, हामी उताबाट फर्किने बेला त्यसलाई भित्र राख्नु। भोलि केही यहाँ भयो भने हामी गाडीमा लोड गर्छौँ।
बिहान 6 बजीभन्दा अगाडि, बेलुका 8 बजीभन्दा पछाडि तपाईँको टाइम, त्यो टाइममा मात्रै झार्नु होला, अन्यथा तपाईँहरू कारबाहीमा पर्नुहुन्छ है।
यस्तोमा भाडा कसलाई तिर्नु? खै भाडा तिरेको रसिद यताउति सम्झौता कोसँग गर्नुभएको छ भाडा? त्यो कागज ल्याउनु। घरको भित्तामा बाहिर बाटोमा राख्ने अनि भाडा तिरेका छन् भनेर हुन्छ।
ए भयो दिदी हो, भोलिबाट हामी अहिले सूचना दियो, पर्यो भोलिबाट झ्याप्प गर्ने हो।
भाडा कसलाई तिर्नुहुन्छ?
अहिले उहाँहरूलाई हटाउनुहोस् भन्ने, नमानेको भोलिबाट गाडीमा लोड गर्ने हो।
यो घरको मान्छेको त्यही चाहिँ भाडा तिरेको ल्याउनुहोस् न, रसिद ओसिद ल्याउनु।
कसलाई पैसा तिरेको छ? यो बाटोमा कसले पैसा तिरेको छ? बाटो पैसा कसलाई तिरेको छ? यो बाटो पैसा तिर्नु पाइन्छ? बाटो पैसा तिरे भोलि हामी गाडीमा हाल्छौँ नि, कुरा गर्नुहोस्। जाउँ बाटोमा, यो बाटो पैसा तिर्ने कुरो हुँदैन।
यो केही पनि हुँदैन यहाँ।
त्यो बाटो सानो बाटो सब हिँड्नलाई बनाएको बाटो तपाईँलाई पैसा तिरेर बनाउनलाई दिएको होइन।
सहयोगको लागि धन्यवाद।
गाडीमा हाल्छु हजुरहरूको त्योसम्म यसलाई राख्नुहोस्, यो पाउँदैन यो भाइ है।
सूचना सूचना सूचना। यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
फेरि भोलिबाट म तपाईँलाई फेरि मलाई कारबाही गर्न बाध्य हुनु पर्छ है, मलाई भन्नुहोस्।
कहिले लान्दैन भनेर राख्छ नि, ऐन हटाउनु, यो स्कुटर नराखिदिनु त भने हो।
सूचना सूचना सूचना। यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
फेरि म गाडीमा लोड गर्नुपर्छ, म गाडीमा लोड गर्छु फेरि तपाईँको सामान फिर्ता आउँदैन विचार गर्नुहोस्।
अटेर गरी जबरजस्ती पार्किङ गरेमा यस्ता सवारी साधनहरूमा हुल लक लगाई काठमाडौँ महानगरपालिकाले कारवाही गरिने बेहोरा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ।
दिदी यो के हो, किन नमान्ने कि नहटाउने कि हामी बेसी भए हामी लैजान्छौँ। अनि खै त हटाएको हामी आएपछि हटाउने अनि फेरि पछि राख्ने, अनि राख्नुहोस् न, भोलिबाट हामी लान्छौँ, त्यो मतलब भइगयो नि।
सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। यस क्षेत्रको सडक तथा पेटीमा गरिएको छ।
टोटल सबै।
अटेर गरी जबरजस्ती पार्किङ गरेमा यस्ता सवारी साधनहरूमा हुल लक लगाई काठमाडौँ महानगरपालिकाले कारवाही गरिने बेहोरा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ।
अब भोलिबाट त हामी सामान गाडीमा लोड गर्छौँ है, भोलिबाट त हामी सामान लोड गर्छौँ। अनि मान्छेलाई समाधान कारबाही गर्छौँ हामी, राम्रो मुख नमान्छे मान्छे कारबाही गर्ने हो। यो कसको
सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना।
यो मेरो होइन, म अहिले हाम्रो बनाउँछ अब।
यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
यो तरकारी के हो? यो तरकारी के हो? यो हटाउनुहोस् न हो, हटाउनुहोस्।
अटेर गरी जबरजस्ती पार्किङ गरेमा यस्ता सवारी साधनहरूमा हुल लक लगाई। सूचना सूचना। यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
यो कुनै पनि बाहिर को यो मान्छे, यो बाहिर कुनै पनि पाउँदैन।
अटेर गरी जबरजस्ती पार्किङ गरेमा यस्ता सवारी साधनहरूमा हुल लक लगाई काठमाडौँ महानगरपालिकाले कारवाही गरिने बेहोरा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ।
हामीले आज सम्झाउँछौँ, भोलिबाट सम्झाउँदैन, भोलिबाट गाडीमा आउँछ, गाडीमा डङ्काडङ लोड हुन्छ
सहयोगको लागि धन्यवाद।
है।
सूचना सूचना सूचना।
पाउँदैन।
यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
उहाँलाई भन्यो मलाई पार्किङ व्यवस्था गरिदियो भन्नु भएको
अटेर गरी जबरजस्ती पार्किङ गरेमा यस्ता सवारी प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
अन्त अथवा काहीँ राखेर आउने, अनि यो पाउँदैन,
अटेर गरी जबरजस्ती पार्किङ गरेमा यस्ता सवारी साधनहरूमा हुल लक लगाई
यो पाउँदै पाउँदैन। हाँसिरहेको छ, राम्रो मुखले उठाइदिन्छु भनेर भनिरहेको छु यार, हाँसिरहेको छ, हाँसिरहेको छ। के तिमी हामीसँग जिस्किन आएको र तिमीसँग अनि के हाँसेर बसिरहेको छ? उठाइदिनुहोस् त, म राम्रो बोल्छु र त्यो हाँसिरहेको छ। के हामी तिमीसँग जिस्किन आएको हो? अनि के जिस्केर बसिरहेको छ?
काठमाडौँ महानगरपालिकाले कारवाही गरिने बेहोरा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ।
यो हेर, यो के हो? यो हेर, यो
सहयोगको लागि धन्यवाद। सूचना। काठमाडौँ महानगरपालिकाले कारवाही गरिने बेहोरा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ। अटेर गरी सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। यस क्षेत्रको सडक तथा पेटीमा कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न निषेध गरिएको छ।
राखेको अर्को
यस्ता सवारी साधनहरूमा हुल लक लगाई काठमाडौँ महानगरपालिकाले कारवाही गरिने।
आएको छ त हो, यसले राखेको छ, राख्नु अरूलाई राखेको।
एउटा कुरो भोलि आग लाग्यो दमकल आउनु पऱ्यो भने ल हेर्नुहोस् छिटो दमकल यो तपाईँ हाम्रो लागि हो, तपाईँको लागि हो। यो
यहाँ राख्न पाइँदैन है त। यो अहिले चाहिँ राख्ने, हामी उताबाट फर्केर आउँदा यहाँ चाहिँ नि हुनु भएन है त।
माइकिङ कार्यक्रम भइरहेको छ।
यो लाइनै हुन्छ सधैँभरि। यो चाहिँ बेलुका बेलुका आएर यहाँ अलिकति हेरिदिनु पर्यो।
यस्ता सवारी साधनहरूमा हुल लक लगाए काठमाडौँ महानगरपालिकाले कारवाही गरिने बेहोरा सर्वसाधारणको जानकारीको लागि अनुरोध छ।
होइन, भोलिबाट तपाईँलाई भोलिबाट यस्तो सूचना हुँदैन, भोलिबाट गाडीमा झन् काटक लोड हुन्छ है। तपाईँहरूको विचार गर्नुहोस्। यो बोर्डहरू सबै
यिनीहरू चाहिँ सब भित्र राख्नु, यो भित्र राखिहाल्नु। यो कसको हो? यसरी राख्ने ल हटाइहाल्नु, यो अहिले नै लैजानु। यो फलफुल, ए मित्र, यो फलफुलहरू सबै भित्र राख्नु त, सब भित्र राख्नु, यो पेटीमा राख्नु। अनि यो कसको हो? यो कसको हो? यो कसरी लिएर आयो? यो मान्छे कहाँ छ?
भित्र मलाई
ए यो सामान लोड हुने भयो है, हेर त, यो सामान पनि जान्छ है।
कुनै पनि सामान बाहिर हुँदैन है।
बाहिर सामान सटरभन्दा बाहिर सामान
यो हेर्नु त, यो त आफै सोध्नुहोस् न, मिल्छ होला यस्तो किसिमको राख्नुमा।
यो कसको हो? यो त यो कसै मान्छे हो?
यो हेर्नुहोस् त, यो ल है, मैले हजुर आज यो भित्र राख्नु, भोलिबाट सूचना दिएर भोलिबाट त्यो सामान हुँदैन, हामी गाडीमा लोड गर्छौँ है।
यो कसको यो? होइन, यो कसको हो? यो
प्लिज है, चालु गरिदिनुहोस् है। यो मेरो ल, यो सामान सब भित्र है।
कसको हो? तपाईँको कहाँनिर पसल?
ए त्यो माइकिङ स्पिकर बज्यो, अगाडि भिन्न,
उताको पसल एकछिन, यो सबै सामान चाहिँ लोड हुन्छ।
माइकिङ भिडियो अगाडि माइकिङ
अनि यो कसको हो? यो उठाउनु।
बाहिर यो भेट्यो भने हामी भोलिबाट सामान एक्सन रूपमा हाल्छौँ। तपाईँहरू एकदम क्लियर हुन्छ। यो कुनै पनि सामान है, आज सूचना दिन्छु, फेरि भोलिबाट म थाहा भएन म भएन भनेर भोलिबाट सामान हाल्छ है।
अनि यो बाटोमा यसरी ए
यो कुनै पनि सामान हुँदैन है बाहिर, सट्रभन्दा बाहिर कुनै सामान भोलि हाल्छौँ भने जाउँ न, जाऊ है, ए जाऊ न, हातमा भन्न, सट्रभन्दा बाहिर कुनै पनि सामान हुँदैन। सबलाई भन्नु, सबलाई भन्नु, सट्रभन्दा बाहिर सबै सामान सबै जान्छ। यो ठिक भयो, सबैलाई
ल्याउनु सबै
म तपाईँको दुश्मन हो र तपाईँ खालि यही कुरा तपाईँले भन्दाखेरि मलाई मात्र हो र उसलाई मात्र हो र नभन्नु, तपाईँको दुश्मन हो र। भोलिबाट हामी सामान हाल्छौँ है। यो कुनै पनि सामान है, हजुरहरूलाई हामीले सूचना दिएको छु आजबाट, भोलिबाट चाहिँ एक्सनमा काम हुन्छ है। सकभर हामी हजुरको सामान नपरोस् भन्ने हाम्रो चाहना है। सकभर हामी हजुरको सामान लगेर हामीलाई फाइदा छैन, तपाईँ हजुरलाई सूचना दिन्छु। त्योभन्दा नि अटेर गऱ्यो भने अनि बल्ल हामी एक्सनमा सामान हाल्छौँ है। गाडीमा लोड गर्नुपर्छ, म गाडीमा लोड गर्छु फेरि तपाईँको सामान फिर्ता आउँदैन, विचार गर्नुहोस्।
गरेमा साधनहरूमा हुल लक लगाए
दिदी यो के हो, किन नमान्ने कि नहटाउने कि हामी बेसी भए हामी लैजान्छौँ, अनि खै त हटाएको, हामी आएपछि हटाउने अनि फेरि पछि राख्ने, अनि राख्नुहोस् न, भोलिबाट हामी लान्छौँ, तर त्यो मतलब भएन नि।
सर्वसाधारणको जानकारीको लागि अनुरोध छ। सहयोगको लागि सूचना
ल टोटल टोटल सबै टोटल।